प्रधानमन्त्री केपी शर्मा ओलीले बंगलादेशको विमान दुर्घटनाका मृतकहरूप्रति श्रद्धाञ्जली एवं समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सम्बोधन गर्दै उहाँले उक्त घटनाबाट सरकार दुखी रहेको भन्दै उपचारमा कुनै कमी नरहने बताउनुभयो। बंगलादेशकी प्रधानमन्त्रीलाई टेलिफोन संवादमा उहाँले समवेदना प्रकट गरेको र उपचारमा संलग्न घाइतेहरूलाई कुनै कमी नहुने जानकारी गराएको उहाँको भनाइ थियो। बंगलादेशको नागरिक उड्डयन मन्त्रीले चाहिएको मानवीय आवश्यक सहयोग गर्ने आफूलाई बताएको जानकारी पनि उहाँले गराउनुभयो। प्रधानमन्त्री ओलीले विमान दुर्घटनाको कारण पत्ता लगाउन छानबिन आयोग गठन भएको र आयोगको सुझाव अनुसार भविष्यमा यस्ता दुर्घटना नहोस् भनेर सचेतता अपनाउने पनि बताउनुभयो। त्यस्तै उहाँले विमान दुर्घटनामा गर्नुपर्ने सत्य तथ्य छानबिन गर्न पूर्व सचिव यज्ञप्रसाद गौतमको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरिएको जानकारी दिँदै यसका लागि चाहिने आवश्यक कदम चालिएको बताउनुभयो।
यस दुखद घटनामा उद्धार र उपचार कार्यमा संलग्न नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत सबैमा धन्यवाद भन्न चाहन्छु। यसमा अस्पताल, एम्बुलेन्स, चिकित्सकहरू, अग्नि नियन्त्रकहरू समेत सबैको अत्यन्तै तदारुकताका साथ उद्धार कार्यमा संलग्नता रह्यो, जो प्रशंसनीय छ। सम्माननीय सभामुख महोदय, यस घटनालाई नेपाल सरकारले अत्यन्तै दुखद र गम्भीर घटनाको रूपमा लिएको बेहोरा म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सभामुख महोदय, त्यसै दिन त्यस घटनाको बारेमा जाँचबुझ गरेर किन त्यस्तो घटना कसरी हुन गयो, अब त्यस्ता घटना हुन नदिनका निम्ति भविष्यमा के कस्ता कदमहरू चाल्नुपर्छ, ती सबै कुराहरू समेतका निम्ति सत्य तथ्य सहितको छानबिन गरेर प्रतिवेदन पेश गर्न पूर्व सचिव श्री यज्ञप्रसाद गौतमको संयोजकत्वमा दुर्घटना जाँच आयोग गठन गरियो। यस आयोगले तत्कालबाट आफ्नो काम प्रारम्भ गरिसकेको छ र सकेसम्म छिटै नै जाँच कार्य, छानबिन कार्य पुरा गरेर प्रतिवेदन बुझाउनेछ र तदनुसार आवश्यक कदम पनि चालिनेछ। हवाई जहाजमा चालक दलका 4 जना सहित 71 जना सवार थिए। त्यसमध्ये 33 जना नेपाली, चालक सहित 36 जना बंगलादेशी, 1 जना चिनिया र 1 जना मालदिप्सका नागरिकहरू रहेका थिए। हालसम्म प्राप्त विवरण अनुसार दुर्घटनामा 49 जनाको निधन भएको छ, जसमध्ये 22 नेपाली, 26 बंगलादेशी र चिनिया 1 जना रहेका छन्। दुर्घटनामा घाइते भएका 22 जना मध्ये 17 जनाको काठमाडौँमा विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सरकारको तर्फबाट तत्काल उद्धारको कुरामा, जस्तो अप्रिय दुर्घटना भयो त्यसमा उद्धारको कुरामा हामीले कुनै कमी रहन दिएका छैनौँ। जति बेला जहाँ जसले थाहा पाएको छ त्यो लागेको छ सरकारको तर्फबाट र आयोगहरू बनेका छन् र अब पनि कमी रहन नदिने कुरा म सदनलाई आश्वस्त पार्न चाहन्छु र सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई पनि म आश्वस्त गर्न चाहन्छु। यो यस्तो अप्रिय दुर्घटना भविष्यमा हुन नपाओस् भनेर कस्ता कदमहरू लिने, कस्तो सजगता अपनाउने त्यस सम्बन्धमा प्रभावकारी कदम चाल्न हामीले अहिले गर्नुपर्ने कदमहरू, चाल्नुपर्ने कदमहरू र भविष्यका निम्ति प्रतिवेदनको रिपोर्टको आधारमा, सुझावका आधारमा पनि हामीले कदम चाल्ने नै छौँ।
उहाँले 17 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको र 3 जना स्वास्थ्य लाभ गरेर गइसकेको जानकारी पनि सदनलाई गराउनुभयो। बैठकले दुर्घटनाका मृतकप्रति श्रद्धाञ्जली, मृतक परिवारप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामनासहित शोक प्रस्ताव पारित गरेको छ। उक्त घटनाको शोकमा प्रतिनिधि सभामा सांसदले 1 मिनेट मौन धारण समेत गरेका थिए।